पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड औपचारिक रूपमा नेपाली समाज भारतको कार्यक्रममा सहभागी हुन नयाँ दिल्ली गएका छन्। तर राजनीतिक रूपमा यो भ्रमण आगामी फागुन 21 को निर्वाचनअघि भारतबाट समर्थन जुटाउने प्रयासका रूपमा हेरिएको छ। स्रोतहरूका अनुसार उनले बीजेपी नेतासँग अनौपचारिक भेट गर्न सक्ने सम्भावना छ। यसैबीच जेन जी आन्दोलनपछि युवाहरू, सहरी र प्रवासी मतदाताहरू पुराना दलबाट टाढिँदै नयाँ राजनीतिक विकल्पतर्फ आकर्षित भएका छन्। त्यसको प्रत्यक्ष लाभ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पाएको छ। बालेन्द्र शाह र कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी रासपासँग एकीकरण भएपछि रासपा अझ बलियो बनेको छ। विश्लेषकहरूका अनुसार नयाँ गठजोड र जनआन्दोलनको लहरले काङ्ग्रेस, एमाले र प्रचण्ड नेतृत्वको दललाई ठूलो दबावमा पारेको छ। यही परिस्थितिमा प्रचण्ड भारत भ्रमण मार्फत आफ्नो राजनीतिक अस्तित्व जोगाउने प्रयासमा रहेको देखिन्छ। आगामी निर्वाचनले नेपालको राजनीतिमा नयाँ मोड ल्याउने सम्भावना छ।